ल, आज म क्लास 12 को कम्प्लेक्स नम्बरको भिडियो लिएर आएको छु। यो आज सेकेन्ड पार्ट हो भिडियो कम्प्लेक्स नम्बरको। पार्ट 1 को भिडियोमा मैले कभर गरेको थिएँ डिमोइभर्स थ्योरमहरूको अनि त्यसको रिलेटेडको क्वेसनहरू, कसरी अब डिमोइभर्स थ्योरम युज गर्ने, पोलार फर्म कसरी कन्भर्ट गर्ने, युलर्स फर्ममा कसरी कन्भर्ट गर्ने, मैले पार्ट 1 मा डिस्कस गरेको थिएँ। अनि यो कम्प्लेक्स नम्बरबाट यो कम्प्लेक्स नम्बर अल्जेब्राको पोर्सनभित्र पर्छ, 8 मार्क्सको क्वेसन योबाट सोध्न मिल्छ होइन। त्यही भएर अब ढिला नगरी अब क्वेसनतर्फ लागौँ न। अब अस्ति मैले यो क्वेसनहरू सल्भ गरेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ मैले अस्ति यो क्वेसन नम्बर 1 सल्भ गरेको थिएँ पार्ट 1 को भिडियोमा। अनि त्यसपछि यो क्वेसन नम्बर 2 पनि सल्भ गरेर हजुरलाई देखाएको थिएँ कसरी आर्गुमेन्ट कसलाई भनिन्छ, पोलार फर्म कसलाई कन्भर्ट गर्ने, डिमोइभर्स थ्योरममा कसरी कम्प्युट गर्ने, सबै मैले सिकाएको थिएँ अस्तिको भिडियोमा। अनि आज हाम्रो क्वेसन नम्बर 3बाट सुरु हुन्छ। अनि यो बाँकी बाँचेको क्वेसन यति हो कि होइन, उता कम्प्लेक्स नम्बरबाट यति क्वेसन पढ्यो भने हाम्रो कम्प्लेक्स नम्बर सक्यो। 12 क्लासमा यति मात्र छ कम्प्लेक्स नम्बर, खासै गाह्रो छैन। आज हाम्रो फर्स्ट क्वेसन यहाँ छ, find the cube root of unity if omega be an imaginary cube root of unity then prove that 1 plus omega plus omega square कति हुन्छ। हामीले त पढाएका छौँ 1 plus omega plus omega स्क्वायरको equals to 0 हुन्छ। अब त्यही कुरा प्रुभ गर्नुपर्छ। अब अर्को यो क्वेसन भयो एउटा अर्को क्वेसन के भनेछ, सल्भ जेडको पावर 6 इक्वल्स टु 1। यहाँ हेर्नुहोस्, यहाँ यो क्वेसन भन्यो find the cube root of unity भन्यो भने जेडको power cube 3 equals to 1 यो प्रुभ गर्न भनेको छ। अनि यहाँ जेडको पावर 6 इक्वल्स टु 1। आज म हजुरलाई क्युब मात्र होइन यो क्वेसन त गर्छु नै गर्छु आज, तर सबभन्दा सुरुमा म आज जेडको पावर 6 इक्वल्स टु 1 निकाल्यो भने त्यो निकाल्ने ट्राई गर्छु। अनि हजुरलाई सिक्नु होला राम्ररी कसरी त्यो गर्ने। अनि यो जान्यो भने त त्यो 3 पावर निकाल्न त जानिहालिन्छ नि, त्यही भएर म आज यो 6 मात्र गर्छु, 3हरू बेला आफै गर्नु होला। अनि त्यसपछि के भन्छ, स्टेट डिमोइभर्स थ्योरम मैले हिजो अस्तिकै भिडियोमा देखाएको थिएँ होइन, योभन्दा पार्ट 1 को भिडियोमा। अनि find the cube root of the complex number, यहाँ जसरी अब यहाँ जेडको पावरमा 6 को क्युब रुट निकाल होइन, त्यो 6th root निकाल्छु, त्यसै गरी यहाँ क्युब रुट पनि त्यसरी नै निकाल्नुपर्छ हामीलाई। त्यही भएर यो नि गरिराख्नु पर्दैन। अहिले म यो भिडियो एउटा सबभन्दा मेन क्वेसन भनेको यो हो, अहिले क्युब रुट कसरी निकाल्ने, 6th root कसरी निकाल्ने। हामीले त डिमोइभर्स थ्योरमको पढाएको छौँ कि यसको एउटा एप्लिकेसन भनेको कुनै पनि अब कम्प्लेक्स नम्बरको जति क्युब रुट निकाल्ने नि मिल्छ डिमोइभर्स थ्योरमले। अब त्यही एप्लाई गरेर हामी यो क्वेसन सल्भ गर्छौँ। ल अब ढिला नगरी क्वेसन सल्भ गर्नतर्फ लागौँ न। के भनेको छ, सबभन्दा सुरुमा म क्वेसन लेख्छु ल, जेडको पावर 6 इक्वल्स टु 1, यसलाई म जेडको पावर 6 इक्वल्स टु 1 प्लस 0 इन्टु I लेख्न मिल्छ? मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्छ। अब यो पावरलाई एकछिन बिर्सिदिउँ, यसलाई अब कम्पेयर गरौँ। Z is equal to, let's compare with z equals to x plus iy। अहिले यो 6 पावरलाई अहिले बिर्स्यौँ, केही यसलाई याद राख्नु पर्दैन अहिलेको लागि। अब एक्ससँग कम्पेयर गऱ्यो भने एक्सको भ्यालु 1 आयो र वाइको भ्यालु कति आयो, 0 आयो। अब हामीलाई अब आर चाहिन्छ। अब सबभन्दा सुरुमा यस्तोलाई पोलार फर्ममा कन्भर्ट गर्नको लागि, पोलार फर्ममा कन्भर्ट गर्नलाई हामीलाई त मोडुलस चाहियो। मोडुलस चाहिएको लागि अब के गर्ने, मोडुलस निकाल्ने, x square plus y square. X square गऱ्यो भने 1 स्क्वायर प्लस 0 स्क्वायर भनेको कति आउँछ, यो आउँछ 1। अब हामीलाई त टेन थिटाको भ्यालु पनि चाहियो, tan theta equals to y by x. Tan theta भनेको त why by x हुन्छ त। अर अब वाइको भ्यालु पुट गरौँ र एक्सको भ्यालु पुट गरौँ। वाइको भ्यालु कति आएको छ, 0 आएको छ र एक्सको भ्यालु 1 छ भने 1। Or tan theta equals to यो 0 को 0 भयो। अब टेन कति 0 हुन्छ भन्नुहोस् त, टेन 0 0 हुन्छ कि हुँदैन? टेन थिटा इक्वल्स टु 0लाई टेन 0 लेख्न मिल्छ, 0 degree, therefore theta equals to 0 degree. हाम्रो आरको भ्यालु पनि आयो, अब थिटाको भ्यालु पनि आयो भने अब यसलाई अब पोलार फर्ममा कन्भर्ट गरेर के गर्नुपर्छ, इन पोलार फर्म। पोलार फर्ममा के चाहियो, एउटा आरको भ्यालु चाहियो र एउटा थिटाको भ्यालु चाहियो, अरू सबै त त्यस्तै हो, cos theta plus I sine थिटामा लग्ने। अब यसलाई पोलार फर्ममा लग्नको लागि जेड आर भनेको आर, यसको म जेनरल फर्म लेख्छु पहिला, I sine theta आउँछ। अब जेड आर भनेको हाम्रो कति आएको छ, आरको भ्यालु यहाँ हेर्नुहोस् त 1 आएको छ, 1 अनि cos 0 degree plus I sine 0 degree, यति भयो। जेड इक्वल्स टु यति भयो। अब हाम्रो मेन क्वेसनतर्फ लागौँ। क्वेसनमा के भन्दा जेडको पावर 6मा, त्यही भएर अब यहाँ म पावरमा यहाँ 6 लेख्छु, यति भयो, यति गयो। अब यसलाई होइन, यो छोडिदिएँ मैले, जेडको पावर 6 गऱ्यो भने 1 cos 0 degree plus I sine 0 degree यहाँ छ होइन। अब डिमोइभर्स थ्योरमले के भन्छ, अब जुन यो पावर छ त्यो सबैमा गएर मल्टिपलमा बस्छ, यो एङ्गलमा पनि बस्छ, यसको पावरमा पनि जान्छ। यो जेड अब यस्तो, अब हामी हेरौँ त जेड स्क्वायर इक्वल्स टु 4 छ भने जेड गएर यहाँ स्क्वायर रुटमा गएर बस्छ, अनि त्यही भएर z equals to plus minus 2 आउँछ।
आउँछ कि आउँदैन? त्यसै गरी यहाँ हेर्नुहोस्, यसको पावर यो भनेको के हो? 4 को पावर 1/2 हो कि होइन? त्यस्तै गरी अब यसलाई z equals to cos 0 1 त नलेख्दा नि हुन्छ, त्यही भएर 1 लेखेर राखिनँ मैले। साइन 0 डिग्री यसको पावरमा 1/6 लेख्न मिल्छ, किनभने यो 6 पावर छ, 6 पावर उता गयो भने 1/6 आउँछ। हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। अब त्यही यति गऱ्यो, यति गऱ्यो भने हाम्रो आधी स्टेप सक्यो, हाम्रो यतिमै हो। यसको अब छवटा क्युब रुट, छवटा रुट आउँछ, के के आउँछन् अब त्यो छवटातर्फ लाग्नुपर्छ। अब योमा यति गऱ्यो होइन, अब यतिमा अब के गर्ने, कस 0 डिग्री अब प्लस के 360 डिग्री एड गरिदिने एङ्गलमा। केही नगर्ने, केही नसोच्ने, जति एङ्गल आएको छ, 0 आएको छ भने 0, 30 आयो भने 30 प्लस के 360 डिग्री गर्ने, जे आएको हुन्छ त्यति मात्रै गर्ने है ल। 0 डिग्री प्लस के 360 डिग्री गरेँ मैले, सबैमा एड गरेँ, यसको होल पावरमा 1/6 आयो। अब हेरौँ डिमोइभर्स थ्योरमले के भन्छ, यो गएर एङ्गलसँग के भन्छ, एङ्गलमा गएर बस्छ, यो जति जुन पावर हुन्छ त्यति मल्टिप्लाईमा गएर बस्छ। 0 plus k 360 degree into 1/6 गर्न मिल्छ यसलाई, यति भयो एङ्गल यसको, plus I sine 0 plus k 360 degree into 1/6 आयो। यति भयो। डिमोइभर्स थ्योरम मैले अपरेट गरेँ। डिमोइभर्स थ्योरम अपरेट गरिसकेपछि आएर कस अब जिरो न जिरोको अब 0 प्लस के 360 डिग्री भनेको त जिरै भयो, यसलाई जिरोको केही भ्यालु भएन नि यहाँ, त्यही भएर 360 के लेख्न मिल्छ, 360 upon 6 plus I sine 360 upon 6। अब हेर्नुहोस्, अब हाम्रो अर्को क्वेसनमा क्युब रुट आयो भने यो 1 बाई डिभाइडमा गएर 3 आउँछ यहाँ ल। क्युब रुट भयो भने, किनभने यहाँ जेडको पावर 3 भयो भने यो साइड आएर 1/3 हुन्छ, अनि 1/3 भयो भने डिभाइड बाई 3 गर्ने, अनि 1/4 आयो फोर्थ पावर निकाल्यो भन्यो भने डिभाइड बाई 4 गर्ने, स्क्वायर रुट भन्यो भने डिभाइड बाई 2 गर्ने। 6 हाम्रो क्वेसनमा के सिक्स रुट दिएको थियो, सल्भ जेडको पावर 6 इक्वल्स टु 1, त्यही भएर मैले डिभाइड बाई 6 गरेँ। यति गरेँ होइन। अब हामी योमा गर्छु 360 डिभाइड बाई 6 कति हुन्छ त, 360 डिभाइड बाई 6 गऱ्यो भने 60 आउँछ, cos 60 k plus I sine 60 k, यति आयो, यति भयो होइन। अब हामीलाई अब म्याथमेटिकल इन्डक्सनको रुल फलो गर्नुपर्छ। सबभन्दा सुरुमा हामीलाई अब यो चेक गर्नुपर्छ के, अब चेक रुट निकाल्नको लागि के को भ्यालु, अब के को पनि त यो त अहिले अननोन छ, यसलाई पनि त नन गर्नु पऱ्यो नि। अब केलाई नन गर्नलाई सबभन्दा सुरुमा केलाई जिरोबाट सुरु गर्ने, केलाई 0 when k equals to 0 when, त्यसपछि when k equals to 1, हामीलाई जतिवटा रुट चाहियो त्यतासम्म गएर लग्ने। अब म सुरुमा पहिला म लेख्छु यसलाई, म यहाँ लेख्छु ल। अब म यसलाई लेख्छु, यहाँ हाम्रो के आएको थियो, z equals to cos 60 k plus I sine 60 k आएको थियो, यो यति भयो होइन। अर यसलाई हेर्नु, when k equals to 0, square root भयो भने केलाई 0 राख्ने अनि त्यसपछि के 1 राख्ने, दुईवटा रुट आयो। अब जतिवटा रुट चाहियो भने जिरोबाट सुरु गर्दै जाने, 1 गर्दा नि हुन्छ तर जिरोबाट सुरु गर्नुपर्छ हामीलाई। अब के इक्वल्स टु 0 गरेँ मैले, z equals to cos 60 into 0 plus I sine 60 into 0 के भयो भन्नुहोस् त, cos 0 degree plus I sine 0 degree कति आयो, cos 0 भनेको कति हुन्छ, 1 हुन्छ, भ्यालु हुन्छ कि हुँदैन, अनि I into sine 0 भनेको 0 हुन्छ, is equal to 1 plus 0 भनेको 1 आयो। एउटा हाम्रो क्युब रुट यो भयो, एउटा यसको रुट सिक्स रुटमा एउटा रुट यसको 1 भयो। अब हामीलाई when k equals to 1 z equals to cos 60 k plus I sine 60 k, यसलाई cos 60 into 1 plus I sine 60 into 1 गर्न पाइन्छ भन्नुहोस् त, cos 60 plus I sine 60। अब त्यो गर्दा डाइरेक्ट अब क्यालकुलेटरमा राख्दा नि हुन्छ, अब कति गरिराख्ने त्यही भएर हेर्नुहोस्, cos 60 भनेको कति हाम्रो 1/2 आउँछ, प्लस I sine 60 भनेको कति हो भन्नुहोस् त, साइन 60 भनेको √3/2, √3/2 I। एउटा अर्को हाम्रो रुट यो आयो, यसलाई अब एरेन्ज गर्दा नि भयो, डिभाइड बाई 2 राखिदिने, 1 प्लस √3 I। एउटा when के इक्वल्स टु 1मा यति आयो। अब गरौँ when के इक्वल्स टु, हाम्रो हेर्नुहोस् यहाँ एउटा रुट आयो, एउटा अर्को रुट यहाँ आयो, हामीलाई त छवटा रुट चाहियो र त्यसै गरी के को भ्यालु इन्क्रिज गर्दै जाने, k equals to cos 60 into 2 plus I sine 60 into 2 equals to cos 120 plus I sine 120 आयो, I sine 120। अनि cos 120को भ्यालु कति आउँछ हेर्नुहोस् त, भनेको -1/2 plus sine 120को value √3/2, √3/2 I आयो। अर्को हाम्रो क्युब रुट यो आयो होइन, त्यो सिक्स्थ रुटमा अर्को रुट यो आयो। तिनवटा रुट आइसक्यो हेर्नुहोस्, यहाँ 1 आयो, यो 2 अर्को रुट आयो, यहाँ 3 आयो। अब क्युब रुटसम्म भन्यो भने हामीलाई यस्तै गरिराख्ने, अनि यही हो हाम्रो तिनवटा क्युब रुट, यही हो। अब जाऊँ हामी when k equals to cube root भन्यो भने यतासम्म छोडिदिने, सिक्स रुट भनेछ भने के को भ्यालु इन्क्रिज गर्दै जाने, 3 z equals to cos 60 into 3 plus I sine 60 into 3, अनि 6 6 3 चाहिँ 18 हुन्छ होइन, cos 180 plus I sine 180 degree, I sine 180 degree. Cos 180को value कति आउँछ? कस 180 भनेको के हो? -1 plus I sine 180 भनेको साइन 180 भनेको कति आउँछ? 0 आउँछ, 0, त्यही भएर -1 आयो। हेर्नुहोस् अब के इक्वल्स टु 3 गर्दाखेरि अर्को हाम्रो फोर्थ रुट आयो क्या आएन भन्नुहोस् त, आइसक्यो। अब म यहाँ लेख्छु, अब when k equals to 4 z equals to cos 60 into 4 plus I sine 60 into 4 equals to cos 6 4 चाहिँ 24, cos 240, 240 plus I sine 240 equals to कति हुन्छ? cos 240 भनेको कति हुन्छ? -1/2। अब भ्यालु याद छैन भने क्यालकुलेटर युज गर्दा हुन्छ, जसरी मैले क्यालकुलेटर युज गर्दैछु। इक्वल्स टु यो माइनसमा आउँछ, -√3/2 I, यति आयो। अनि यो हाम्रो फोर्थ रुट, फोर्थ आइसकेको थियो होइन, यो फिफ्थ रुट भयो, फिफ्थ रुट भयो। अब के गरेको छैन मैले, साइन 240को भ्यालु कति आयो? -√3/2 आयो, त्यही त्यही राख्ने हो। अनि लास्ट हाम्रो रुट एउटा अझै चाहियो, when k equals to 5 z equals to cos 60 into 5 plus I sine, यो इक्वल्स टु ल, इक्वल्स टु होइन यो प्लस हो ल, I sine 60 into 5, I sine 60 into 5 6 5 30, cos 300 plus I sine 300 भनेको कति आउँछ? कस 300को भ्यालु कति हो? कस 300, कस 300 भनेको 1/2 प्लस साइन 300को कति हो value? -√3/2, -√3/2 I. ल हाम्रो यो छवटा रुट आइसक्यो। यहाँ हेर्नुहोस् त, सुरुमा हाम्रो first root when k equals to 0 राख्दाखेरि 1 आएको थियो, यो हाम्रो फर्स्ट रुट भयो। अनि when k equals to 1 राख्दाखेरि सेकेन्ड रुट आयो, अर्को राख्दाखेरि थर्ड रुट आयो, फोर्थ रुट आयो, फिफ्थ रुट आयो, सिक्स्थ रुट आयो। Hence the sixth roots of unity are गरेर के के आएको छ हामी मेन्सन गरिदिउँ न। के आएको छ? एउटा 1 आएको छ, त्यसपछि 1/2 √3/2 I एउटा आएको छ, अनि अर्को के आएको छ? -1/2 plus √3/2 I आएको छ। तिनवटा भइसक्यो होइन। एउटा -1 आएको छ, अनि यसलाई -1/2 minus √3 by यति आएको छ एउटा, अनि लास्टको एउटा रुट आएको छ 1/2 minus √3 by 2 I आएको छ। यही हाम्रो छवटा रुट छन्। यो हाम्रो क्वेसन सल्भ भइसक्यो। यो क्वेसन गऱ्यो भने हाम्रो 3 मार्क्स इक्जाम आइसक्यो। हेर्नुहोस् यहाँ जेडको पावरमा 6 छ भने छवटा रुट निकाल्ने, जेडको पावरमा यस्तै गरी 3 भयो भने 3वटा रुट निकाल्ने सबैमा, अनि डिभाइड बाई 3 गर्ने। जेडमा 6 छ भने 6ले डिभाइड गर्ने तल सबैमा एन। अब कसै कसैले अब यहाँ जस्तो हेर्नुहोस् त, जस्तो कसै कसैले अब मैले जहाँ यहाँ हेर्नुहोस् 360 के अथवा के 360 मानेको छु, कसैले एन 360 मानेको हुन्छ। अब सबै आफ्नो आफ्नो के को भ्यालु दुइटै अननोन भ्यालु, अननोन त जे राख्दा नि ए 360 भन्दा नि भयो। त्यही भएर अब ए सबभन्दा सुरुमा यसलाई पहिला जिरोमा राख्ने, जिरो पुट गर्ने, अनि जिरोबाट निकाल्ने। म्याथमेटिकल इन्डक्सनको रुल हामीले पहिले त्यही भन्छ नि, पहिला जिरो पुट गर्ने, त्यसपछि 1 पुट गर्ने, त्यसपछि 3 पुट गर्ने, 2 पुट गर्ने, यसरी जति रुटसम्ममा चाहियो त्यतिसम्म निकाल्न मिल्छ। त्यही भएर अब क्युब रुट निकाल्ने हाम्रो क्वेसन प्रायः सोधिरहेको हुन्छ इक्जाममा। के गर्नुपर्छ भन्नुहोस् त, सबभन्दा सुरुमा एक्स प्लस आइवाईसँग कम्पेयर गर्ने, अनि त्यसपछि यसको आर निकाल्ने मोडुलस, अनि त्यसपछि यसको एम्प्लिच्युड निकाल्ने, आर्गुमेन्ट निकाल्नको लागि टेन थिटा भनेको why by x गर्ने, अनि त्यसपछि यसलाई पोलार फर्ममा कन्भर्ट गर्ने, पोलार फर्म पछि केही नगर्ने डिमोइभर्स थ्योरम लगाइदिने, सक्यो। यति गऱ्यो भने हाम्रो 3 मार्क्स आइसक्यो। ल यति सजिलो क्वेसन हो। अब म हेर्नुहोस् त यहाँ के छ, State De Moivre's theorem using De Moivre's theorem. State De Moivre's थ्योरमले केही छ, r cos theta plus I sine थिटाको पावरमा an भयो भने आरको पावरमा एन गयो, cos n theta plus I sine n theta जान्छ। अनि using De Moivre's find the cube roots of unity. यसै गरी अब अघि भर्खर मैले गरेँ जसरी नै अब तपाईँहरू क्युब रुट निकाल्नु होला आफै।
आफै त्यो भिडियो एकचोटि हेर्नुहोस् अनि आफै निकाल्ने ट्राई गर्नुहोस् त एकचोटि। इफ सक्नु भएन भने कमेन्ट गर्नुहोस्, म गरेर अर्को भिडियो राखिदिउँला यसको। अनि establish the properties of the cube roots of unity। अब इक्जामलाई हामीलाई अब कहिलेकाहीँ सोधिन्छ properties of cube root of unity लेख भनेर। Property of cube root unity के हो? अब प्रोपर्टी यो क्युब रुट अफ युनिटी म यहीँ लेखिदिन्छु। ओमेगा प्लस ओमेगा स्क्वायर भनेको जिरो आउँछ। यहाँ हेर्नुहोस्, हाम्रो यो ओमेगा डिमोइभर्स थ्योरमबाट तिनवटा क्युब रुट निकाल्नुहुन्छ होइन, तिनवटा क्युब रुटमा एउटा जुन रियल क्युब रुट हुन्छ त्यसलाई त्यो वान आउँछ हाम्रो, अनि एउटा आउँछ, दुईवटा आउँछ इमेजिनरी। यो तिनटैलाई सम गऱ्यो भने हाम्रो जिरो आउँछ। त्यही भएर यसको एउटा प्रोपर्टिजमा लेख्नको लागि यस्तो लेख्न मिल्छ, the sum of three cube roots of unity are zero। अनि त्यसपछि यसको हुन्छ ओमेगा इन्टु, होइन यो हुँदैन, Omega into omega square equals to one हुन्छ। The product of two imaginary cube root of unity is equals to one हुन्छ। अनि त्यसै गरी one imaginary cube root of unity is reciprocal of the other। यो भयो, यो तिनवटा मैले मेन यसको इम्पोर्टेन्ट प्रोपर्टीहरू भयो। यही प्रपर्टीहरू लेख्नुपर्छ इक्जाममा। यो 2 मार्क्सको क्वेसनमा सोध्न मिल्छ, 1 मार्क्सको क्वेसनमा पनि सोध्न मिल्छ। यति हो हाम्रो कम्प्लेक्स नम्बर 12 क्लासको, योभन्दा एक्स्ट्रा केही छैन 12 क्लासमा, सक्यो हाम्रो कम्प्लेक्स नम्बरको। मैले पार्ट 1 को भिडियोमा हेर्नुहोस् त यहीहरू कभर गरेको थिएँ। अब पोजिटिभ इन्टिजर भयो, अनि त्यसपछि यहाँ एप्लिकेसन, डिमोइभर्स थ्योरम कसरी कम्प्युट गर्ने, के कसरी गर्ने, एम्प्लिच्युड भनेको के हो, पोलार फर्ममा कसरी कन्भर्ट गर्ने, अनि त्यसपछि उता युलर्स फर्ममा कसरी कन्भर्ट गर्ने। र आज मैले हजुरहरूसँग डिस्कस गरेँ कसरी अब त्योबाट एप्लिकेसन अफ त्यो उता डेरिभेटिभ भने होइन, उता के भन्छ डिमोइभर्स थ्योरमको युज गरेर कसरी एन्थ रुट अथवा cube root, sixth root, five root, six root, seventh root, eighth root, जति रुट निकाल्ने नि मिल्छ, कसरी निकाल्ने त्यो मैले अझै भर्खर लाइभ इक्जाम्पल गरेर देखाएँ हजुरहरूलाई। I hope हजुरलाई यो भिडियो राम्रो लाग्यो होला। केही क्वेसन भयो भने कमेन्ट बक्समा राखिदिनु होला, म हजुरहरूको क्वेसन सल्भ गरिदिनेछु। केही सजेसन भयो भने पनि कमेन्ट बक्समा राखिदिनु होला, केही इम्प्रुभमेन्ट चाहियो अथवा केही भयो भने कमेन्ट बक्समा भन्नु होला। We are always there to assist you। केही क्वेसन भयो भने सोध्नु ल, लाज नमान्नु। हस्, धन्यवाद। Thanks for watching this video।